आगे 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 तर महिमा कसैले बुझेनन्, हामीलाई शिक्षाको खाँचो भो। आगे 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 हामी ज्ञानको खाँचो भो। आगे आगे। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार।
मेरो जीवन, मेरो जन्म त मधेपुर थेमी नै हो। मेरो जन्म उहाँ भयो, कर्म उहाँ भयो, मैले भनेको पनि थिएँ पहिलोको इन्टरभ्यूमा। अब 12 वर्षसम्म त कति अब ढेर लाग्यो होला नि, गोबरको पकारो सोर्दा गोबर धेर लाग्यो, कति लाग्यो होला 12 सालसम्म, कति पकाएर कति अब होला सेवाहरू उहाँ गए।
यति मिठो गीत गाउनुहुन्छ, कतै सिक्नु भएको हो कि आफै नै तपाईँलाई यस्तो स्वर मिठो हार्मोनियम बजाउन आयो?
सत्सङ्ग हो कि। अब म त अब एउटा नेवार सम्प्रदायमा हुन्थ्यो, उहाँ नेवारी भजनहरू भइराखेको हुन्थ्यो, यस्तो पाती पौवामा बाजेहरू यसो बजाएर आउँथ्यो, म पनि गएर यसो टाङटुङ टिङटाङ गर्ने बस्ने यस्तो हेबिटहरू थियो। न्यायको कपडा हो कालो कपडा भनेको, झुटो बोल्दिनँ हामी, सच्ची सच्ची कुरा बोल्छु। यो कालो कपडा लगाएपछि फेरि गुरु गोरखनाथको किताब अध्ययनहरू गर्छु, फाल्टो बस्दिनँ, जनैहरू बुन्छु, केही न केही गरिरहेको हुन्छु। अब साधना त यही सामवेद नै हो, तबलाहरू 1-2 घन्टा बजाइदिन्छु कहिलेकाहीँ, आनन्द साम यसमै रमाउँछु।
पापको बाटोमा हिँड्ने मानिसहरूको त आजभोलि भिड नै छ, तर धर्म संस्कृति परम्पराको रक्षामा हिँड्ने मानिसहरू कमै मात्र भेटिन्छन्। त्यसमाथि पनि नेपालमा नेवार समुदायलाई प्राचीन समयदेखि नै हिन्दू धर्मको रक्षकको रूपमा हेरिन्छ। नेवार समुदायले गर्ने विधिपूर्वक पाठ पूजा र मठ मन्दिरको संरक्षण हिन्दू धर्मकै लागि गौरवको कुरा छ। नमस्कार दर्शकबिन, म जेबिस पौडेल। तपाईँ यति बेला स्मार्ट टिभी हेर्दै हुनुहुन्छ। केही समय अघि महाशिवरात्रिको दिन पशुपतिनाथ मन्दिर एउटा निकै नै मिठो स्वरले गुन्जियो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यो भिडियो हामीले हाम्रो क्यामेरामा कैद गर्यौँ। उक्त भिडियो अत्याधिक दर्शकले मन पराउनु भयो र त्यति मिठो स्वरका धनी बाबाको बारेमा जान्ने इच्छा राख्नुभयो। अधिकांश दर्शकले बाबाको पुनः इन्टरभ्यूको इच्छा व्यक्त गर्नुभयो। आज हामीले तिनै बाबासँग कुराकानी गरेका छौँ। बाबाको नाम रहेको छ योगी निरञ्जननाथ अघोर। भक्तपुरमा नेवार समुदायबाट जन्मिनुभएका बाबा सानैदेखि भजन कीर्तनमा रुचि राख्नुहुन्थ्यो। त्यसै कारण आज बाबा पशुपतिनाथको मृगस्थलीमा गोरखनाथ मन्दिरमा बस्नुहुन्छ। निकै नै मिठो स्वरका धनी बाबा निकै नै शालीन स्वभावका हुनुहुन्छ। आज हामीले योगी निरञ्जननाथ अघोर बाबासँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि उहाँलाई सम्मान स्वरूप यो भिडियो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् बाबाका केही भजन र बाबासँग गरिएका कुराकानी सुनौ।
योगी निरञ्जन महाराजलाई स्वागत छ।
ओम आदेश गोरक्षबालम गुरुशिष्यपालम शेषाईमालम शशिखण्डबालम कालस्य कालम जिते जन्मजालम वन्दे जतालम जगत्तम श्री नाजीको आदेश नौना 84 दो।
हजुरको हामीले महाशिवरात्रिको दिन एउटा भिडियो बनाएका थियौँ। धेरै भक्तजन भनौँ अथवा दर्शकहरूमा पुग्यो, मन पराइदिनु भयो। उहाँहरूले के भन्नुभएको छ भने तपाईँको इन्टरभ्यू लिनु पर्यो, जसरी भए पनि फेरि इन्टरभ्यू लिनु पर्यो भन्नुभएको छ होइन। त्यही भएर हामी तपाईँलाई फेरि खोज्दै खोज्दै यहाँ आइपुगेका हौँ।
तह तह सारे ग प ध स ध प ग रे सा। तह तह जुन देख्छु कालो रातैमा, तह तह जुन देख्छु कालो रातैमा, जीवन सङ्गीत सुनुमा सुख पातैमा जीवन सङ्गीत सुनुमा सुख पातैमा, सङ्लो आँखामा देख्छ सङ्लै संसार, सङ्लो आँखामा देख्छ सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
तपाईँको बारेमा केही बताइदिनु न।
मेरो जीवन, मेरो जन्म त मधेपुर थेमी नै हो। मेरो जन्म उहाँ भयो, कर्म उहाँ भयो, मैले भनेको पनि थिएँ पहिलोको इन्टरभ्यूमा। अरू बच्चा विवाह यसरी नै हुन्। मेरो भजन कीर्तनमै, रामायण भजनमै गयो, सबै भजन कीर्तनमै आनन्दमा गयो। दीक्षा शिक्षा गरियो, साधु सन्तको सेवा मेवा, आध्यात्मिकै खोज गरे हुन् मैले, तर गएको छैन। अनि आफ्नै मूल ग्रहण गुरु दाईहरूसँग यस्तै मूल।
तपाईँ गोरखनाथ जुन मन्दिरमा हुनुहुन्छ नि, के हो गोरखनाथ भनेको?
गुरु गोरखनाथ भनेको चाहिँ अब भनौँ न, अब कसैको जन्मबाट पनि भएको होइन, उहाँको चाहिँ एउटा गोबरबाट सृष्टि भएका हुन्। यसको एउटा अब एउटा कहानी नै छ, एउटा वास्तविक राम्रै गुरु गोरखनाथजीको एउटा कहानी नै छ। उहाँ चाहिँ मच्छिन्द्रनाथजीले चाहिँ अलग जगाउन गए एउटा घरमा। अनि त्यो घरमा चाहिँ एकजना माताजी हुनुहुन्थ्यो। उहाँको चाहिँ अब बच्चाहरू थिएन, धेरै वर्ष भएको थियो, पुत्रको खोजीमा हुनुहुन्थ्यो। अनि अलग गरी जानुभयो, एउटा घरमा भिक्षा गर्नुभयो। अनि माताजीले भन्नुभयो, गुरु मेरो त अब विवाहित भए पनि बच्चा छैन, मलाई एउटा बच्चा दिइबस्यो भन्यो। ठिक भनेर मच्छिन्द्रनाथ गुरुजीले ऊ माताजीलाई विभूति प्रसाद दिनुभयो। विभूति प्रसाद दिएपछि के भन्नुभयो भने एउटा कबोल राख्नुभयो मच्छिन्द्रनाथजीले, छोरी, हे शिष्य, म 12 वर्षपछि आउँछु भने। मच्छिन्द्रनाथजीले शिष्यलाई 12 वर्ष आउँछु, तेरो पुत्र हुन्छ भनेर जानुभयो माताजीलाई एउटा घरमा अलग जगाएको ठाउँमा।
हजुर
अनि गुरु गोरखनाथ अलग जगाएर जानुभयो मच्छिन्द्रनाथजी। फेरि 12 वर्ष बाद अब विभूति दिएपछि डर भए। ऊ आमाले सोझे, छिमेकीलाई सोझे, मेरो त बच्चा थिएन, एकजना बाबाजी आज आउनुभएको थियो अलग जगाउन, एउटा विभूति दिनुभएको थियो, यो खा भनेर गए, खाने कि नखाने भन्यो भने उसलाई त्रास गरिदिए, खा यस्तो बाबाजीहरूले दिएको पनि खानुहुन्छ हुँदैन भनेर उसलाई त्रास गरिदिन्थ्यो माताजीलाई। बिचरा अब छोरो पाउने भन्ने एउटा आशमा थिए, त्यही भभूति उसले डरले एउटा यसो गाईको गोठमा फालिदिनु भयो, गाईको गोठमा फालिदिनु भयो।
हजुर,
अब 12 वर्षसम्म त कति अब ढेर लाग्यो होला नि, गोबरको पकारो सोर्दा गोबर धेर लाग्यो, कति लाग्यो होला 12 सालसम्म, कति पकारो कति अब होला सेवाहरू उहाँ गए। 12 वर्षपछि गुरु मच्छिन्द्रनाथजी फेरि आउनुभयो वही घरमा, वही शिष्यको घरमा अलग जगाउनु भयो। खै त मेरो पुत्र भन्छ मच्छिन्द्रनाथजीले सिधै, हँ पुत्र खै त भन्दा शिष्यले जवाबै दिन सकेन। हँ मैले त हजुरले दिएको अस्वीकारे, मलाई त छिमेकीहरूले यसो यसो भन्न थाले, मैले त डर त्रासले फालिदिएँ भने, अनि यो फालेको ठाउँ कहाँ हो भनेर अनि दौडेर गएर यहाँ फालेको भनेर माताजीले देखाउनु भयो। यो गोठमा फालेको बाघ चार सास रूप ज्योति बलेर टल कानमा कुण्डल बाल योगी प्रकट हुनुभयो गुरु गोरक्षनाथजी। आदेश यति नै हो, गुरु गोरक्षनाथजी सृष्टि हुनुभयो, गुरुको गौबाटै हुनुभयो। हजुर
यति मिठो गीत गाउनुहुन्छ, कतै सिक्नु भएको हो कि आफै नै तपाईँलाई यस्तो स्वर मिठो हार्मोनियम बजाउन आयो?
सत्सङ्ग हो कि। अब म त अब एउटा नेवार सम्प्रदायमा हुन्थ्यो, उहाँ नेवारी भजनहरू भइराखेको हुन्थ्यो यस्तो पाती पौवामा। बाजेहरू यसो बजाएर आउँथ्यो, म पनि गएर यसो टाङटुङ टिङटाङ गर्ने बस्ने यस्तो हेबिटहरू थियो।
सिक्नुभयो। यहाँ चाहिँ कुन कुन समयमा बजाउनुहुन्छ, गाउनुहुन्छ?
अब यहाँ हाम्रो पहिलो मङ्गलबारहरू भजनहरू हुन्छ। अब भजन त 365 दिन नै हुन्छ रामायण भजन हाम्रो। पुलचोक, पनौती, तारकेश्वर, बनेपा, सिद्धिकाली, सन्देश्वरी धेरै ठाउँमा भजनहरू हुन्छ नेपालमा हाम्रो।
यहाँ चाहिँ प्रायः तपाईँले गाउनुहुन्छ, बजाउनुहुन्छ होला।
हजुर हजुर, हामी सबैहरू मिलेर, हाम्रो भक्तहरू मिलेर गाउँछौँ रामायण भजनहरूमै प्रेम छौँ। अनि
तपाईँहरू केही काम गरिसकेपछि आदेश भन्नुहुन्छ नि, यसको अर्थ चाहिँ के हो?
आदेश भनेको एउटा आत्मा, देह, शरीर पनि हो, एउटा स्मरण पनि हो। अब जस्तै हामीले गुरुलाई ओम सतनमो आदेश, ओम गुरुजीको आदेश, ओम गुरुजी हो स्मरण गर्नु पऱ्यो नि। आदेश भनेको जस्तै अब लेलाई आदेश भने हाम्रो पालना हो क्या, गुरुको शिष्यको पालन। गोरक्ष बालम गुरु शिष्य पालम सैसाई मालम शशिकान्त बालम कालस्य कालम जिते जन्मजान वन्दे जतालम जब जब नाम, त्यसै भनेको होइन। आदेश पालना हो क्या हाम्रो नाथजीको आत्मा, देह, शरीर पनि हो। स्मरण भनौँ न भगवान्लाई, गोरखनाथजीलाई स्मरण आदेश।
तपाईँलाई धेरै भक्तजनहरूले मन पराइदिनु भयो नि, तपाईँको स्वरलाई मन पराइदिनु भयो, उहाँहरूलाई के भन्नुहुन्छ?
भगवान्को कृपा। उहाँहरूलाई पनि यही हो, मौलिक परम्परा म जस्तै बनोस्, मनको बनाऊ, सबै खोज गरौँ, आनन्दमय बनाउनु के छ र, भेषै लाउँछु भन्ने छैन, पालना गरे सिद्धान्त मात्र पुऱ्याए हुन्छ जस्तो लाग्छ प्रभु।
हजुरले गाउँदै हुनुहुन्थ्यो, हामीलाई पनि एकदम आनन्द आयो, एकदमै मिठो गाउनुहुन्छ, आनन्द आउने।
हजुर हजुर हजुर।
खास साधना केही गर्नुहुन्छ?
अब साधना त यही सामवेद नै हो। तबलाहरू 1-2 घन्टा बजाइदिन्छु कहिलेकाहीँ, आनन्द भयो साम यसमै रमाउँछु, ध्यानहरू गर्छु, गुरु गोरखनाथको किताब अध्ययनहरू गर्छु, फाल्टो बस्दिनँ, जनैहरू बुन्छु, केही न केही गरिरहेको हुन्छु।
गीत गाउनेहरू बाहेक अन्य के के गर्नुहुन्छ?
आरती पूजा, नगरा बजाउने, यो माया आनन्दै छ हजुरहरूको
तपाईँलाई यहीँ बसी बसी आफ्नो इच्छा पुरा भएको छ?
छ। सत्य गुरुको कर्म, गुरुको लगन, मन तन मन वचन लगाएपछि सब पुरा हुने रहेछ।
हजुरले यो कालो पहिरन गर्नुभएको छ, एउटा फेटा पनि कालो राख्नु भएको छ नि, केही अर्थ छ?
अर्थ तपस्या हो एउटा। अब गुरुले दिएको पनि मेरो 12 वर्ष लाउने इच्छा पनि छ। अब भनौँ न, अब आफ्नै साधनाको कपडाहरू यसमा केही यो न्यायको कपडा हो, कालो कपडा भनेको झुटो बोल्दिनँ हामी, सच्ची सच्ची कुरा बोल्छु। यो कालो कपडा लगाएपछि फेरि यो भगवा कलरहरू हुन्छ। अब सेली सिङ्गी, अब नाजी नौना सम्प्रदायले जुन लाए पनि हुन्छ, कर्म गर्नु पऱ्यो कि लुगासँग भगवासँग केही मतलब छैन, आफ्नो कर्ममा हुनु पऱ्यो।
तपाईँलाई धेरै भक्तजनहरूले यतिखेर हेरिरहनु भएको छ होइन, उहाँहरूलाई अन्त्यमा के भन्नुहुन्छ?
उहाँहरूलाई पनि अब यस्तै हो, अब आध्यात्मिक शिक्षामा जाउँ, मनुष्य जीवन आनन्दमयमै रमाउँ, चिन्तामा नजाउँ, चिन्तनमा जाउँ, भगवान्को भरोसामै जाउँ, एक दिन आएको शरीरले एउटा इतिहास राखेर जाउँ भन्न चाहन्छु प्रभु।
हस्, तपाईँको एकदमै जनचेतनामूलक शिक्षामूलक विचार दिनुभयो, महत्त्वपूर्ण टाइम हामीलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
जय होस्। ओम नमो आदेश नौना 84 दो आदेश स्मरण
आगे आगे
गोरख जागे।
आगे आगे गोरख जागे, आगे आगे गोरख जागे। सृष्टि रचायो, सृष्टि रचायो गुरु गोरक्षनाथ। आगे आगे गोरख जागे, आगे आगे गोरख जागे, आगे आगे गोरख जागे।
सृष्टि रचायो चिन्तैले, सृष्टि रचायो चिन्तैले, गुरु गोरक्षनाथजीले, गुरु गोरक्षनाथजीले, तर महिमा कसैले बुझेनन्, तर महिमा कसैले बुझेनन्। हामीलाई शिक्षाको खाँचो भो, आगे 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 आगे, हामीलाई ज्ञानको खाँचो भो, आगे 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 आगे, हामीलाई योगको खाँचो भो। सृष्टि रचायो गुरु गोरक्षनाथजीले, महिमा गुरुको महिमा, गुरुको महिमा कसैले बुझेनन्। आगे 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 आगे, हामीलाई ज्ञानको खाँचो भो, हामीलाई योगको खाँचो भो, हामीलाई शिक्षाको खाँचो भो, हामीलाई मौलिक खाँचो भो, तर महिमा कसैले बुझेनन्, तर महिमा कसैले बुझेनन्। सृष्टि रचायो गुरु गोरक्षनाथजीले, आगे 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 आगे, आ महिमा कसैले बुझेनन्, महिमा कसैले खोजेनन्, गरौँ अब खोज गरौँ, गुरुको पनि खोज गरौँ, ज्ञानको पनि खोज गरौँ, शान्तिको पनि खोज गरौँ, राम्रो पनि खोज गरौँ। सृष्टि रचायो, सृष्टि रचायो, सृष्टि रचायो, सृष्टि रचायो गुरु गोरक्षनाथजीले। आगे आगे।